करिब एक दशक पहिले हामीले काठमाडौँ केन्द्रीय सङ्घीयताको विरुद्धको आन्दोलन सञ्चालन गरेका थियौँ। त्यसपछि पनि हामीले संसदभित्र या बाहिर त्यसको लगातार विरोध गर्दै आएका छौँ र आठौँ महाधिवेशनपछि हामीले काठमाडौँ केन्द्रित सङ्घीयताका विरुद्धको आन्दोलन गर्ने निर्णय गरेका थियौँ। त्यही बेला कोरोना भएको हुनाले हामीले त्यसलाई स्थगित गर्नु परेको थियो। अहिले पुनः हामीले राष्ट्रिय रूपमा नै सङ्घीयताको विरुद्धको आन्दोलन सञ्चालन गर्ने ध्यान गरेका छौँ। प्रथम त सङ्घीयताका कारणले देशको राष्ट्रियता सार्वभौमिकतामा गम्भीर खतरा उत्पन्न भएको छ। सङ्घीयता नेपाली जनताको माग र नेपालको आवश्यकता अनुसार आएको नै होइन। नेपालका राजनीतिक पार्टीहरूले चाहे प्रजा परिषद भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, राष्ट्रिय काङ्ग्रेस भन्नुहोस् या कम्युनिस्ट पार्टी भन्नुहोस् र त्यसै पछि बनेका एमाले र माओवादीले पनि कहिले पनि सङ्घीयताको माग गरेर एउटा प्रस्ताव पनि पारित गरेका छैनन्, एउटा माग पनि राखेका छैनन् र कुनै आन्दोलन पनि गरेका छैनन्। त्यसैले नेपाली जनताको यो माग पनि होइन, आवश्यकता पनि होइन। पछि साम्राज्यवादी शक्तिहरूको दबावमा नै सङ्घीयतालाई नेपालको संविधानमा सामेल गरिएको हो। खास गरेर भारतीय साम्राज्यवादले आफ्नो नेपालप्रतिको आफ्नो विस्तार, नेपालमा आफ्नो राज्यको विस्तार गर्नको लागि, भारतमा सामेल गर्नको लागि त्यो योजना अन्तर्गत नै यहाँ सङ्घीयता ल्याएको हो। त्यस्तै नेपालमा आफ्ना राजनीतिक उद्देश्यहरू पुरा गर्नका लागि मधेसवादी पार्टीहरू गठन गर्यो। नेपालको राजनीति इतिहासमा सर्वप्रथम उनीहरूले नै सङ्घीयताको माग गरेका हुन्। पछि भारतीय साम्राज्यवादको दबावमा यहाँका अरू प्रमुख राजनीतिक पार्टीहरू जस्तै नेपाली काङ्ग्रेस, एमाले, माओवादीले पनि सङ्घीयतालाई समर्थन गरे र संविधानमा सामेल गरे। त्यो पनि उल्टो तरिकाबाट देशमा सङ्घीयता चाहिन्छ या चाहिन्न भन्ने कुरा संविधान सभाले गर्नुपर्ने हो। त संविधान सभाले सङ्घीयतालाई स्वीकार गर्छ गर्दैन भन्ने उनीहरूलाई दुविधा थियो। त्यसमा पहिले नै उनीहरूले संविधान सभाले संविधान पारित गर्नुभन्दा पहिले नै उनीहरूले सङ्घीयताको निर्णय गराए र त्यसको पक्षमा निर्णय गराए। यसरी षड्यन्त्रपूर्ण तरिकाबाट देशमा सङ्घीयतालाई एउटा सामेल गरियो। पछि पश्चिमी साम्राज्यवादी देशहरूले पनि नेपालमा जातिवादलाई प्रोत्साहन दिनको लागि, नेपाललाई खण्डित गर्नको लागि दबाब दिँदै गए। उनीहरूका एनजिओ आइएनजिओले त्यसको पक्षमा आवाज उठाउन थाले र त्यसै पश्चिमी साम्राज्य शक्तिहरूले पनि सङ्घीयताको पक्षमा उनीहरूले दबाब दिए। वास्तव कुरा के हो भने पश्चिमी साम्राज्यवादी देशहरूले विभिन्न देशहरूमा कहीँ जाति, कहीँ धर्म, कहीँ सम्प्रदायको आधारमा एउटा द्वन्द्व फैलाउने, देशहरूलाई टुक्राउने र तिनीहरूमा आफ्नो प्रभुत्व काम गर्ने नीति अपनाउँदै आएका छन्। यसै भारतीय साम्राज्यवाद र पश्चिमी साम्राज्यवाद दुवैको दबाब षड्यन्त्र अनुसार नेपालमा सङ्घीयता भएको कायम भएको, यसै नेपालको हितमा छैन। त्यसै यसले त्यसबाहेक उनीहरूलाई सङ्घीयता मात्र होइन, सङ्घीयताका साथै उनले देशमा विभिन्न सङ्घीयताका आधारमा प्रदेशहरूलाई विभाजन गरेर त्यो प्रदेशहरूमा आत्मनिर्णयको अधिकारको पनि उनले कुरा उठाएका थिए। जुन बेला सङ्घीयताको कुरा उठ्यो, खास गरेर पहिलो संविधान सभाको कालमा आत्मनिर्णयको अधिकार पनि व्यापक रूपले उठेको थियो। त्यसका पछाडिको उद्देश्य यी जो बेला बेलै राज्य या प्रदेशहरू कायम हुन्छन्, आत्मनिर्णयको अधिकारद्वारा तिनीहरूलाई स्वतन्त्र गराउने, नेपाललाई ठुलो सङ्ख्यामा राज्यहरूको गठन गर्ने, स्वतन्त्र राज्यहरू, र त्यसरी त्यहाँ चाहिँ एउटा साम्राज्यवादले आफ्नो भूमिका खेल्ने, आफ्नो प्रभुत्व कायम गर्ने त्यो उनको दीर्घकालीन षड्यन्त्र थियो। त्यसका साथै जातीय राज्य पनि जोरदार रूपले उठेको थियो। भारतले क्षेत्रीय सङ्घीयतामा बढी जोड दिएको थियो भने पश्चिमी साम्राज्यवादीहरूले जातीय सङ्घीयतामा बढी जोड दिएका छन्। र त्यसरी नेपालका जो विभिन्न जातिहरू छन् तिनीहरूलाई उनीहरूले राष्ट्रको रूपमा व्याख्या गर्ने प्रयत्न गरे। यी जातिहरू होइनन्, यी राज्यहरू हुन्, यी बेला बेलै यिनीहरू चाहिँ राष्ट्रहरू हुन्, यिनीहरू नेपालमा पीडित छन्, अधीन छन्, त्यसकारण यी सबैलाई स्वतन्त्र बनाउनुपर्छ भनेर आत्मनिर्णयको अधिकार पनि पहिलो संविधानको कालमा निकै नै उठ्यो। हामीले राष्ट्रिय जनमोर्चाले त्यसको विरुद्ध जोरदार आवाज उठाएको छौँ। जे होस्, त्यसको परिणामस्वरूप दोस्रो संविधान कालमा त्यो जातिवादीहरूको धेरै हार भयो, ठुलो हार भयो चुनावमा। त्यसमा दोस्रो संविधान कालमा त्यसको कुरा उठेन, त्यो दबेर गयो, जातिवादीहरूको शक्ति कमजोर भयो। त्यसमा दोस्रो संविधान कालमा जो संविधान भनौँ, जो प्रदेशहरू बने जाति आधारमा बनेनन्। त्यसरी दोस्रो संविधान कालमा जातिवादीहरूको ठुलो हार भयो। तबै सङ्घीयता कहाँ भयो? त्यसकारण यसै स्पष्ट छ, सङ्घीयता ल्याउनुको पछाडि देशको राष्ट्रियता र अखण्डतामा ठुलो खेलवाड गर्ने योजना, त्यसलाई खण्डित गर्ने योजना, देशलाई एउटा जातीय व्यवस्था पैदा गर्ने योजना अन्तर्गत नै ल्याइएको थियो। यसकारण यो देशको राष्ट्रियता अखण्डताका विपक्षमा छ, विरुद्ध छ। त्यसकारण पनि हामीले यसको विरोध गर्नु परेको छ। दोस्रो कुरा, देशको जो विकासको कार्यक्रम हो त्यसमा पनि ठुलो अवरोध बनेको छ। यो त्यस सङ्घीयताका कारणले खरबौँ रुपियाँ त्यसमा खर्च भइरहेको छ। यहाँको केन्द्रका कैयौँ मन्त्रालयहरू, विभागहरूदेखि प्रदेशका संरचनाहरू, यी सबैमा अरबौँ रुपियाँ, खरबौँ रुपियाँ खर्च हुन्छ। त्यो अनावश्यक खर्च हो, नेपालमाथि अनावश्यक बोझ हो। हामीले त्यसलाई हटाउने बित्तिकै देशको विकासमा त्यो पैसा खर्च गर्न सकिन्छ र देशको विकासमा मद्दत गर्न सकिन्छ। जस्तो आज शिक्षा नै लिनुहोस्, जस्तो एउटा स्वास्थ्य नै लिनुहोस्, यी शिक्षा स्वास्थ्यका कुराहरू कयौँ पुँजीवादी देशहरूमा पनि निःशुल्क छन्। युरोपका पुँजीवादी देशहरू भनौँ, शिक्षा स्वास्थ्यहरू निःशुल्क छन्। अरबका खाडीमा शिक्षा र स्वास्थ्य निःशुल्क छ। हाम्रो छिमेकी भुटान जस्तो देशमा पनि स्वास्थ्य र शिक्षा निःशुल्क छ। त यहाँ शिक्षा एउटा ठुलो व्यापार भएको छ, स्वास्थ्य ठुलो व्यापार भएको छ, अत्यन्त महँगो भएको छ। तर यो सरकारले पैसा छैन भन्ने कुरा गर्छ। त्यस सङ्घीयतामा प्रादेशिक संरचनामा खर्च भएको पैसा त्यसलाई बचाउने बित्तिकै देशमा शिक्षा निःशुल्क हुनसक्छ, स्वास्थ्य निःशुल्क हुनसक्छ। अर्को कुरा, यो सङ्घीयताले गर्दाखेरि स्थानीय निकायहरू कमजोर भएका छन्, एउटा अधिकारको दृष्टिकोणले कमजोर भएका छन्। त्यसो बजेट उनको कमजोर हुन्छ, ठुलो रकम प्रादेशिक संरचनामा जान्छ। त्यसकारण हामीले स्थानीय निकायहरूमा जाने जो बजेट हो अत्यन्त कम हुन्छ, विकासको लागि उनीहरू कुनै खास काम गर्न सक्दैनन्। त्यसकारण त्यो प्रादेशिक संरचना, त्यसमा खर्च हुने बजेट, त्यो हटाउने बित्तिकै स्थानीय निकायहरूलाई हामीले उनीहरूलाई बढी बजेट दिन सक्छौँ, उनीहरू विकासमा बढी भूमिका खेल्न सक्छन्। कतिपय पक्षहरूले के भन्छन् भने यो स्थानीय निकाय भनेको नै सङ्घीयता हो भन्छन्, तर त्यो होइन। स्थानीय निकाय सङ्घीयताको अङ्ग होइनन्, बरु विरोधाभास छ उनीहरूको बिचमा। संसारका कयौँ देशहरूमा सङ्घीयता छैन, त्यहाँ पनि स्थानीय निकायहरू छन्, स्थानीय निकाय सङ्घीयताको अङ्ग होइनन्। त्यसकारण सङ्घीयता खतम गरे पनि स्थानीय निकाय रहन्छन्, तिनीहरूलाई अरू मजबुत गर्नुपर्छ, अरू अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने हाम्रो जोड छ। त्यसमा हामीले यो समेत भनेका छौँ कि यो स्थानीय निकायहरूलाई एउटा मौलिक अधिकारको सूचीमा राख्नुपर्छ। त्यसो भए सरकारले त्यसलाई मनमानी गरेर स्वतन्त्र प्रकारले हस्तक्षेप गर्न पाउँदैन। त्यसकारण हामीले जोड, त्यसैले हामीले स्थानीय निकाय सङ्घीयता खतम गर्ने बित्तिकै स्थानीय निकाय पनि जान्छन् भन्ने कुरा होइन, स्थानीय निकायलाई राख्नुपर्छ, रहन सक्छन्। संसारका कैयौँ देशहरूमा जहाँ सङ्घीयता छैन त्यहाँ पनि स्थानीय निकायहरू रहेका छन्। अनि वास्तविकता यो हो कि सङ्घीयताका पक्षपातीहरूले प्रादेशिक संरचनालाई बढी मजबुत पारेर स्थानीय निकायहरूको अधिकारलाई कुण्ठित गर्ने काम गरिरहेका छन्। त्यसैले हामीले स्थानीय निकाय र जो सङ्घीयताको बिचमा एउटा अन्तर्विरोध छ र सङ्घीयताले प्रादेशिक संरचनाले स्थानीय निकायको अधिकारलाई कुण्ठित गरिरहेका छन्। त्यसकारण त्यसैले हामीले भन्छौँ उसलाई विरोध खतम, सङ्घीयतालाई खतम गरेर, प्रादेशिक संरचना खतम गरेर एउटा स्थानीय निकायलाई अरू अधिकार सम्भव बनाउनु पर्छ। हाम्रो देशमा एउटा जस्तै हामीले यसको विरोध गरिराखेका छौँ, अन्य सबै पार्टीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर सबैले सङ्घीयतालाई समर्थन गर्छन्। त्यसकारण तर राष्ट्रिय जनमोर्चाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयताको जुन विरोध गर्छ त्यसको प्रकृति र हामीले गर्ने विरोधको प्रकृतिमा मौलिक अन्तर छ, आकाश पातालको अन्तर छ। हाम्रो जोड सङ्घीयता समाप्त गरेर त्यसको ठाउँमा प्रजातान्त्रिक विकेन्द्रता र स्थानीय स्वायत्त शासनमाथि आधारित एउटा एकात्मक प्रणाली काम गर्ने हो। त्यो राष्ट्रिय जनमोर्चाको सङ्घीयताको स्वरूप पुरानो प्रकारको छ, राजावादी प्रकारको छ, प्रतिक्रियावादी प्रकारको हुन्छ। त्यसको स्वरूप हामीले एकात्मक प्रणालीलाई काम गर्न चाहन्छौँ त पुरानो प्रकारको एकात्मक प्रणाली होइन, जहाँ केन्द्रीयता हुन्छ, सामन्ती सामन्तवादी स्वरूप हुन्छ, प्रतिक्रियावादी स्वरूप हुन्छ। त्यसलाई खतम गरेर प्रजातान्त्रिक विकेन्द्रता र स्थानीय स्वायत्त शासनमाथि आधारित हामीले एकात्मक प्रणाली काम गर्न चाहन्छौँ। त्यसकारण यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन भ्रम दिने गरेको छ सङ्घीयताको विरोधको, त्यसको हामीले भण्डाफोर गर्नुपर्छ। यसरी यो सङ्घीयताको जो यसको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र विकास समेतको लागि हामीले यो सङ्घीयतालाई समाप्त गर्नु परेको छ, खारेज गर्नु परेको छ। त्यसको लागि हामीले देशव्यापी रूपमा आन्दोलन अगाडि बढाउनु परेको छ। यसरी मैले सङ्घीयताको आन्दोलन हामीलाई किन आवश्यक छ, यसमा हामीले किन जोड परेको छ भन्ने कुरामा मैले केही प्रकाश हाल्ने प्रयत्न गरेँ। त्यसका साथै जोडेको अर्को पक्षतिर पनि मैले तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हाम्रो सङ्घीयताको विरोधको जो आन्दोलन हो, बहुउद्देशीय आन्दोलन हो, मल्टिपल प्रकारको। किन यसले हामीले सङ्घीयताको विरोध गर्छौँ, तर राजनीतिक रूपमा सङ्घीयताको विरोधको आन्दोलनले हामीलाई धेरै प्रकारका राजनीतिक लाभहरू पुग्छन् पार्टीलाई, आन्दोलनलाई। जस्तै भन्नुहोस्, सङ्घीयताको विरोध भन्नुको अर्थ हामी अहिले एक हप्ताको कार्यक्रम बनाएका छौँ। स्वयंसेवकहरू एक महिनादेखि काठमाडौँमा बस्ने कार्यक्रम बनाउँछौँ, एक महिना एक हप्ता। फाउन 25 गते उनीहरू काठमाडौँ आइपुग्ने कुरा छ। त सङ्घीयता यति ठुलो 7-7 दिनको आन्दोलन काठमाडौँ चल्छ, यति ठुलो आन्दोलन स्वतः सहिलेसँग हुँदैन। यसको लागि देशव्यापी रूपमा हामीले तयारी गर्नुपर्छ। जस्तै तपाईँहरू अहिले त्यस सङ्घको आन्दोलनको सिलसिलामा यहाँ तपाईँले प्रशिक्षण कार्यक्रम राख्नुभएको छ। यस्ता कार्यक्रम हामीले देशव्यापी रूपमा राखेका छौँ। पूर्व पश्चिम सबैतिर, तराई पहाड सबैतिर हामीले यस्ता कार्यक्रमहरू राखेका छौँ। यसरी यसले गर्दाखेरि त यसरी हामीले यो सङ्घीयता विरोधी आन्दोलनको तयारीका सिलसिलामा देशव्यापी रूपमा कार्यकर्ताको पहिचान गर्नु परेको छ, जनताको पहिचान गर्नु परेको छ। यसकारण हामीले सङ्घीयताको विरोध मात्र गर्दैनौँ, कार्यकर्ताको पहिचान गर्छौँ, सङ्गठनको निर्माण गर्छौँ, त्यसलाई सुदृढ गर्छौँ, जनताको बिच आफ्नो आधार तयार पार्छौँ। यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। त्यसै साथै यो आन्दोलन सञ्चार गर्नलाई हामीलाई ठुलो धनराशिको आवश्यकता पर्छ। हामीले काठमाडौँमा एक हप्तासम्म आफ्ना कार्यकर्ताहरू राख्ने भनेका छौँ। हजारभन्दा बढी हजारौँ कार्यकर्ताहरू राख्नलाई या जिल्ला जिल्लाबाट जनतालाई राख्नको लागि त्यसको खर्च, खानपिन, बस्ने सबै व्यवस्थाको लागि हामीले थोरै शक्तिले पुग्दैन। देशका अरू ठुल्ठुला पार्टीहरूले, साधारण पार्टीहरूले पनि एक हप्ताको कार्यक्रम बनाउन सकेका छैनन्। उनी जिल्लाहरू मान्छे ल्याएर एक दुई दिन राख्छन् अनि पठाउँछन्। तर उनीहरूको लागि पैसाको समस्या छैन। भ्रष्टाचार गरेको पैसा छ, तस्करीको पैसा छ, कालोबजारीको पैसा छ, विदेशी शक्तिहरू दिएको पैसा छ, यही आन्दोलन दिएको पैसा छ। त्यो पैसाका आधारमा चाहिँ जम्मा गरेर ल्याउँछन्। हामी त्यसो त सक्दैनौँ, त्यसो गर्न पनि मिल्दैन। हाम्रो जनताको व्यापक रूपमा परिचालन गर्नुपर्छ। यसकारण यसले हाम्रो खालि कार्यकर्ता मात्र होइन, जनतालाई पनि ठुलो रूपमा हामीले राजनीतिक जागरण गरी काम गर्छौँ। यसले अर्को एउटा पक्षतिर पनि हामीले ध्यान दिनुपर्छ। अहिले सबै पार्टीहरूले 84को मिसन भएर हल्ला गरिरहेका छन्। अहिले 84को चुनावमा हामीले बहुमत ल्याउनु हो, सरकार बनाउनु हो भनेर उनीहरू हल्ला गरिरहेका। काङ्ग्रेसले त्यही गरिरहेका छ, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी अरू सबैले त्यही कुरा गरिरहेका छन्, त्यसको तयारीमा लागिरहेका छन्। त्यो हामीले अहिले चुनावमा भाग लिने नीति अपनाएका छौँ। चुनावमा भाग लिने नीति अपनाउँसम्म हामीले चुनावको तयारी गर्नुपर्छ। अहिलेको जो चुनाव छ, जो 84को चुनाव छ, पहिलेका चुनावहरूभन्दा धेरै त्यो धेरै कठिन हुन्छ। पहिलेका भन्दा सबै होइन, सुरुमा हामी एक्लै चुनाव लड्थ्यौँ, एक्लै चुनाव लड्थ्यौँ। एक्लै चुनाव लडेको बेलामा 5-5 सिट संसदमा हामीले जितेका थियौँ। धेरै गाउँ विकास क्षेत्रमा जितेका थियौँ, धेरै जिल्लाका गाउँ विकास समितिहरू जितेका छौँ। त्यो बेला पनि हामी कमजोर थिएनौँ। तर पछि हामीले फेरि प्रतिक्रमणको समस्या पैदा भयो, त्यसका विरुद्ध सङ्घर्ष गर्नु पर्ने आवश्यकता भयो। त्यसकारण हामी गठबन्धनमा त्यसमा लाग्नु पर्यो। त्यसका हामीले एक दुईवटा चुनावहरू गठबन्धन गरेर चुनावले तालमेल गरेर लडेका छौँ। र अबको आगामी जो चुनाव हुन्छ त्यो त्यस्तो हुँदैन। अहिलेदेखि हाम्रा साथीहरूले बुझिराख्नुपर्छ, आगामी चुनाव हामीले एक्लै लड्नुपर्नेछ। हामीले त्यसरी चाहे संसदको चुनावहरू, प्रदेशको होस्, स्थानीय चुनाव एक्लै लड्नुपर्नेछ। हामीलाई गठबन्धन गरेर चुनावी तालमेल गरेर घरि हेर्दै गरौँला है। कति भयो?
दुई
ए, त्यो गर्नु परेको हामीलाई धेरै अप्ठ्यारो बानी परेको छ। त्यसकारण हामीले एक्लै चुनाव लड्न सक्दैनौँ भन्ने त्यो कुरो परेको छ। तर हामीले दुई कारणले अब गठबन्धन सम्भव छ। एउटा सबै पार्टीले एक्लै चुनाव लड्ने भनेका छन्। जस्तो जुन बेला हामीले अरूसँग मिलेर गयौँ त्यो बेला पनि सबैले इमान्दार, हाम्रो पार्टीले इमान्दारिता देखायो, तर अरू पार्टीहरूले इमान्दारिता देखाएन। त्यसकारण काङ्ग्रेसले देखाएन। काङ्ग्रेसको एउटा प्रतिपक्षले गठबन्धनको कुराको सुरुदेखि नै विरोध गर्यो र सहमतिका उम्मेदवारलाई हराउने प्रयत्न गर्यो, माओवादीलाई ठाउँ ठाउँमा हराउने प्रयत्न गरे, सहमतिका उम्मेदवारहरूलाई। अनि त्यस्तै एकीकृत समाजवादीले पनि ठाउँ ठाउँमा सहमतिका उम्मेदवारको उम्मेदवार तयार पारे। यसो इमान्दारपूर्वक गएनन्। यी दुईटै कारणले अहिले अब हामी मिलेर चुनाव लड्ने सम्भावना छैन। त्यसकारण हामीले एक्लै चुनाव लड्नुपर्छ। हुनसक्छ कुनै जिल्लामा कुनै गाउँमा आपसमा सहमति हुन सक्यो भने हामीले त्यसमा तालमेल हामीले पुरै रोक्नै छैनौँ, तर मूल रूपमा हामीले एक्लै नै चुनाव लड्नु स्थिति छ। त्यसकारण त्यो चुनावलाई पनि यो आन्दोलनले सहकारिता के अरे सङ्घीयता विरुद्ध आन्दोलनले धेरै मद्दत गर्छ। एउटा कार्यकर्ताको देशव्यापी रूपमा पहिचान गर्छ, जनताको पहिचान गर्छ, हामीलाई बढी सक्रिय पर्छ, हाम्रो सङ्गठन बढी सुदृढ पार्दछ। त्यो बाहेक एक्लै चुनाव लड्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ। त्यस्तै गर्दाखेरि अरूसँग तालमेल गर्दाखेरि जिल्ला जिल्लामा हामीले आफ्नो एक दुईवटा सिट लिएर या कहीँ लिएर हामीले देशभरिका आफ्ना चुनाव हामीले उम्मेदवारहरू हामीले उठाउँदैनछौँ, अरूलाई समर्थन गर्नुपर्छ। एक्लै चुनाव लड्दाखेरि हामीले देशभरि नै जहाँ चुनाव लड्ने सम्भावना छ त्यहाँ हामीले एक्लै पनि चुनाव लड्न सक्छौँ। त्यो हाम्रा बढी हाम्रा साथीहरू परिचालन हुन्छन्, जनतासँग बढी हाम्रो सम्पर्क हुन्छ, जनतासँग बढी जनआधार तयार हुन्छ। अर्को खर्चको दृष्टिकोणले पनि हामीलाई सजिलो हुन्छ। अरूसँग मिलेर चुनाव लड्दा हामीले बराबर रूपमा उसँग पैसा जम्मा गर्नुपर्छ। हामीले त्यसले गर्दाखेरि चुनावमा हामीलाई धेरै ऋणको बोझ बोक्नुपर्छ। एक्लै चुनाव लड्दाखेरि त्यो समस्या छैन। हामीले जति सक्छौँ त्यति हामीले पैसा उठाउँछौँ, त्यति हामीले प्रचार गर्छौँ, त्यति माइक गाडीहरूको व्यवस्था गर्छौँ, हामीले एक्लै सकेको गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई झन् बढी फाइदा हुन्छ। हामीले खर्चमा के फाइदा हुन्छ? त्यस कारण यसैले हामीले एक्लै पनि चुनाव लड्दाखेरि पनि हामीलाई कहीँ फाइदा हुन्छ। अर्को एउटा समस्या अहिले समानुपातिक चुनावको कुरा आइरहेको छ। समानुपातिक चुनावमा पनि हामीले एउटा देशव्यापी रूपमा चुनाव लड्दाखेरि हामीले बढी भोट प्राप्त गर्न सक्छौँ। र यसै देख्छौँ एक्लै चुनाव अहिलेको स्थितिको बाध्यता नै यो हो कि हामीले एक्लै चुनाव लड्नुपर्ने स्थिति पैदा भएको छ। र त्यसका राजनीतिक लाभ पनि धेरै छन्। त्यसैले हामीले त्यसमा हाम्रो बढी ध्यान दिनुपर्ने छ। यो अर्को एउटा यो सङ्घीयताको विरुद्ध आन्दोलनले हामीले एउटा सबभन्दा ठुलो मद्दत के गर्छ भने हामीले अरूसँग चुनाव लड्दाखेरि अरू पार्टीको र हाम्रो बिचमा के अन्तर छ त्यो कुरा हामीले स्पष्ट गर्नुपर्ने आवश्यकता हुन्छ। राजनीतिद्वारा अरूद्वारा अरू पार्टीले प्रचार गर्छन्, हाम्रो पार्टीले गर्दैनन्, हाम्रा सांसदहरूले गर्दैनन्। यो सबै भएर यो सबै कुरा बताएर हामीले जनताले स्पष्ट गर्नुपर्ने जरुरत हुन्छ। त्यो जटिल प्रक्रिया हो। तर सङ्घीयता सम्बन्धित विषयले यो अहिलेको काठमाडौँ केन्द्रीय आन्दोलनले देशभरि रूपमा राष्ट्रिय जनमोर्चा सङ्घीयताको विरुद्धमा छ भने सन्देश जाँदा पहिले पनि सन्देश गएको छ। राष्ट्रिय जनमोर्चा सङ्घीयताको विरोध गर्छ भने देशव्यापी रूपमा सन्देश गएको छ। यो आन्दोलनले त्यो प्रचारलाई कैयौँ गुणा बढी बढाइदिन्छ। यसले अरू पार्टी र हाम्रो पार्टीको एउटा स्पष्ट रेखाङ्कन हुन्छ। अरू सङ्घीयताका पक्षपाती, हामी सङ्घीयताका विरोधी, यसरी जनताबिच हामी जान सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयताको समर्थन र विरोध गर्छ, तर त्यसको तरिका त्यो राजाबाजी हो, त्यसको अलिकति हामीले भण्डाफोर गरेर जानुपर्छ। यसैले हामीले के देख्छौँ भने यो यसले अरू राजनीतिक पार्टी र हाम्रो बिचको एउटा रेखाङ्कन गरिदिन्छ, हाम्रो छुट्याइदिन्छ राजनीतिमा। त्यस्तो पनि चुनावमा हामीलाई धेरै मद्दत पुग्छ। र यसरी अहिलेको त्यो सङ्घीयताको विषयमा मैले दुईवटा कुराहरू बताएँ। एउटा कुरा त सङ्घीयता देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताका विरुद्ध छ, विकासका विरुद्ध छ, स्थानीय निकायहरूका विरुद्ध छ। त्यसकारण हामीले सङ्घीयताका विरुद्ध आन्दोलन गर्नु छ। यसले देशको विकासमा धेरै मद्दत पुर्याउँछ। अर्को कुरा सङ्घीयताको विरुद्धको आन्दोलनले हाम्रो पार्टीलाई, राष्ट्रिय जनमोर्चालाई देशको राजनीतिमा स्थापित गर्दछ। अरू सबै पार्टीहरूभन्दा बेग्लै यसलाई माथि ल्याइदिन्छ। हाम्रो पार्टीले सांसदहरू हुन्छन् या मन्त्री भएर जान्छन्, जस्तो केसीजी बन्नुभयो, गोप्रतापजी बन्नुभयो। यो कसैले भरोसा गर्ने भन्ने कुरा जनतामा स्थापित भएको छ। तर सङ्घीयताले त्यसलाई झन् ठुलो रूपमा अरू पार्टीहरूभन्दा हाम्रो बेग्लै धेरै माथि भएको कुरा स्थापित गर्छ। यसले चुनावमा नै मद्दत गर्छ। यसले जनतालाई आज सङ्घीयता विरुद्ध आन्दोलनलाई लागि हामीले देशको रूपमा कार्यकर्ताको पहिचान गर्नुपर्छ, सङ्गठनको पहिचान गर्नुपर्छ, जनतासँग सम्पर्क गर्नुपर्छ। पैसा जुटाउन भनौँ न, सानो मद्दतले त हाम्रो पैसा उठ्दैन, देशको रूपमा जानुपर्छ। फेरि काठमाडौँमा आउने त्यो एकै हप्तासम्म बस्छन्, हामीले जुलुस गरौँला, सभा गरौँला, सबै गरौँला, त्यति मात्र त गर्दैनौँ। हामीले ठुलो मात्रामा हामीले प्रशिक्षित पनि गर्दछौँ। हजारौँ हाम्रा कार्यकर्ता तयार हुन्छन्, प्रशिक्षित हुन्छन्। यो सङ्घीयता विरुद्ध आन्दोलन मात्र हुँदैन, एउटा प्रशिक्षणको स्कुल जस्तो हुन्छ, एउटा युनिभर्सिटी जस्तो हुन्छ। हाम्रो हजारौँ कार्यकर्ताहरू प्रशिक्षित हुन्छ। त्यसले भोलिको आन्दोलनलाई मद्दत पुग्छ, हाम्रो सङ्गठनलाई सुदृढ पार्न मद्दत पुग्छ, चुनावमा मद्दत पुग्छ। यसकारण यो सङ्घीयता विरुद्ध आन्दोलनको धेरै महत्त्व छ। त्यसको लागि अब साथीले जो आज कार्यक्रम बनाउँदै हुनुहुन्छ र काठमाडौँको धेरै महत्त्व हुन्छ, किन काठमाडौँ सम्पूर्ण देशको राजधानी मात्र होइन, राजधानी त होइन, त्यसका साथै यहाँ गर्ने प्रत्येक गतिविधिले देशव्यापी सन्देश जान्छ। त्यस कारण काठमाडौँमा हुने आन्दोलनले देशव्यापी रूपमा एउटा राजनीतिक सन्देश जानेछ। त्यसले हाम्रो सङ्गठन आन्दोलन र भोलि चुनावलाई मद्दत पुर्याउनेछ। यति भन्दै यसलाई सफल पार्न तपाईँहरूले जो कार्यक्रम राख्नुहुन्छ आजको, त्यसले चाहिँ तपाईँले ठोस कार्यक्रम बनाएर त्यसलाई सफल पार्न मद्दत गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। बाट यहाँ आउनुपर्छ त यहाँ हामीले झन् बढी व्यवस्था गर्नुपर्छ, यहाँ बस्ने व्यवस्था गर्नु पऱ्यो, खाने व्यवस्था गर्नु पऱ्यो, उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने पठाउने व्यवस्था गर्नु पऱ्यो। यसै काठमाडौँका साथीहरू त सबै स्वयंसेवक जस्तो बन्नुपर्छ। यति भन्दै तपाईँहरूको यो आजको कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।